फुट्यो भने 10,000 कान्छी मेरो।
पानीमा जल्ला मन गर्छ कि जिन्दगानी।
ल अब के ल्याऊ?
नचाट्नु के साँच्ची के चाट्नु भयो दिदी? घरमा त कोही छैन त। घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ होला? बुढी मान्छे भएपछि फेरि किन बिहे गर्ने रे?
बाबाले सोध्छ। कान्छी माया काठमाडौँमा चोर पसेर चोर्नले सफल भएको छ।
उहाँ पुगेर आएको एउटा बच्चाको आमाको फेरि दोस्रो बिहे। चोर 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 आयो। यस्ता फोहोर पानीले नुहाउँदो रहेछ अनि।
जरा उठो, हाँ स्टेबल करो।
आया
अच्छा लग रहा है।
गुफाबाट निस्क्यो
ये मान्छे बच्ची है कि बुढी है, जरा कमेन्ट करो।
बुढी।
कता चाहिँ हाम्रो।
हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै आज धेरै दिनपछि भिडियो बनाएँ। म कस्तो अल्छी भएको छ्या, रिस उठ्छ आफैलेदेखि। अनि आज म यत्तिकै केही मेरो भ्लगको केही उयो छैन, के बनाउनु मलाई थाहा छैन। ऱ्यान्डमली मैले भिडियो स्टार्ट गरिहाल्यो। म भर्खर नुहाएको होइन साथीहरू, कस्तो जाडो जाडो भएर मौसम जाडो हो, त्यही पनि मैले नुहाइदिएँ। किनकि म अब बलियो भइसक्यो कि म पहिला कति धेरै नुहाएँ कि बिरामी हुन्थ्यो, अनि रातभरि सुत्न दिँदैन थियो, अनि सबैलाई डिस्टर्ब गरिदिन्थ्यो। तर अहिले म बलियो भइसक्यो क्या। अनि साथीहरू, म अस्ति यो 3-4 दिनको छुट्टीमा भिडियो किन हालेन भन्नु होला हजुरहरूले। म गाउँ गएको थिएँ, हजुरहरूले पत्याउनुहुन्छ कि हुँदैन? पत्याउनु हुन्न होला, किनकि म भनेको एक ठाउँमा नटिक्ने मान्छे हो। म हिँडिराख्ने मान्छे। म एकछिन ललितपुर, एकछिन बन्दीपुर, एकछिन कता हो कता हो। अनि म गाउँ गएर मैले के लिएर आएँ त म देखाऊँ हजुरहरूलाई। टाटाटान। खासै पाकेको चाहिँ छैन, तर यो अलिक पाकेपछि चाहिँ कस्तो मिठो हुन्छ क्या। यो त्यो झारेको मैले यो बोटबाट वृद्ध झर्छ, फेरि वृद्ध भने के बुझ्नुहुन्न होला। के भन्छ त्यस्तोलाई? वृद्धलाई के भन्छ दिदी? वृद्धलाई के भन्छ? कस्तो नआएको क्या मलाई यो आल्छ वृद्ध खस्यो भन्न लाग्यो भन्ने आएन। हेलो भनिदिनु मेरो भ्लगमा
हामी अर्ग्यानिक मान्छे हो नि त हामी।
अर्ग्यानिक हेलो भन्नु न।
हेलो,
आज कति टाइम पछि म भ्लग स्टार्ट गर्दैछु कि म लास्टै अल्छी भयो। दिदी मलाई भ्लग बनाऊ भन्नु नि दिदीलाई।
के बनाउनु त फेरि कन्टेन्ट नै छैन।
अँ त्यो पनि हो क्या फेरि। हेलो भनिदिनु मेरो भ्लगमा।
हेलो।
फेरि कति अगाडि जानुभयो तपाईँको थोरै दाँत देख्यो नि त। ल अलि त पछाडि। अनि तपाईँ कता गएर आउनु भएको भन्नुहोस्?
म स्कुल।
कस्तो भयो स्कुल?
राम्रै।
के के पढेर आयो त आज?
कम्प्युटर, म्याथ, सेरोफेरो, इङ्ग्लिस, नेपाली।
त्यस्तो मैले विषय पढेर सोधेँ र। छ्या मुखमा हाल्नु न, खाने हो यो?
के हो यो?
के भन्छ यसलाई? अलिक पाकेको जस्तो खानु न, त्यो नखानु। यो अलि उयो अमिलो हुन्छ, यो यस्तो रातो रातो खानुपर्छ क्या। फोटो खिच्ने यता हेर न, खट्टा।
खानु त एकचोटि तपाईँ एकचोटि खानु न फेरि।
मैले खाइसक्यो। नै मलाई थाहा छ कि यसको स्वाद कस्तो हुन्छ, तपाईँलाई पनि थाहा छैन त। त्यति भात हाल्नु न। मलाई बासी भात भुटेको, ए होइन न फ्राई राइस भुटेको, फ्राई राइस। अँ त्यो मिठो होला। मुख बिगाइसक्यो, मिठो होला नि चाहिँ। अँ अरे फेरि यो चाहिँ बेथेको साग। मैले पनि यहाँ न्युरोको साग लिएछु,
अनि नै लुको भइसक्यो।
हिजो लिएर आएको न्युरो, तर मैले केलाएर राखिसक्यो।
चाहिँ काट्नु पनि
एक छाक खाइसक्यो हामीले, दिदीहरू र हामी मिलेर एक छाक खाइ। दिदी त्यो चटमै खाइछु युमे
मेन बुच्चा।
लागेछ। को कोलाई मनपर्छ यो न्युरोको साग कमेन्ट गर्नु त साथीहरू, कमेन्ट गर्नुहोस्।
बस्नु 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 बस्नु।
अनि खाएको भिडियो चाहिँ
अनि यो नि को कोलाई मनपर्छ होला कमेन्ट गर्नुहोस् है गाइस।
है गाइस, है सुन्नु है, ल है ल है गाइस। के हो डढे, के हो डढे, के हो चाहिँ खिब ल है। त्यो झन् कस्तो मिठो हुन्छ है। मैले बनाएको फ्राई राइस साथीहरू, अन्डा हालेको छु यहाँ, प्याज हालेको छु, चाउचाउ हालेको छु। चमच निकाल्नु न, चमच खाना
हुँदैन।
को नि यो त भात खानुपर्छ अब, अलि मोटाउनु परेन। मैले हाल्नु न।
खान्छौँ।
अँ त्यसो उल्टो हातले कसले हाल्छु फेरि?
त बुच्चीले खाइसक्नु भयो।
त्यो मिठो छैन नि त, मिठो छैन नि त, मिठो भयो भए कस्तो भएछ? हामी नि खाऊँ न हौ, कस्तो है भिडियो मात्रै बनाउने।
मिठो छ क्या।
मिठो छ,
मिठो भएछ साँच्चै?
पिरो पनि छ, मिठो पनि छ।
खुर्सानी खायो होला नि।
खोर थाहा लास्टमा
छैन। तपाईँलाई?
मलाई त मिठो मिठो, मैले बनाएको त सबै मिठो हुन्छ, मासु जस्तो हुन्छ। अब हामी घरमा मात्रै बसेर भएन, काम गर्न जानु पर्यो, ड्युटीतिर लागौँ।
दुई।
यसो हामीले काम पनि सबै। ओ दिदी नगर्नु त्यस्तो, कसले चाट्छ है ढाडु?
के अन्त
अनि खान्छु, मलाई मन पर्छ नि मम्मी।
हुन्न, हातमा थाहा, हातमा थाप्नु।
हुन्न के,
मैले चाहिँ चाट्नु हुन्थ्यो।
नचाट्नु के, साँच्ची के चाट्नु भयो या दिदी?
बेमा पानी
तपाईँको अझै बिहे हुनै बाँकी छ,
बिहे नै भइसक्यो।
अझै बिहे हुनु बाँकी छ मम्मीको अझै।
10वटा केटा हुन्छ क्या।
त्यस्तो दसवटा होइन नि,
अनि किन हाम्रो बाबा र मम्मीको बिहे भइसक्यो?
होइन अर्को वाला फेरि ठुलो बिहे गर्नुपर्छ के।
बुढी मान्छे भइसक्यो, कसरी बिहे गर्ने?
जति मम्मीलाई भन्, मम्मी तपाईँ बुढी मान्छे भएपछि फेरि किन बिहे गर्ने रे?
बाबाले सोध्थ्यो त।
अँ बाबालाई सोध, तिम्रो मम्मीको अझै बिहे हुन्छ, हुनै बाँकी छ। कहिले रे अब?
खै फागुनमा, फागुनमा।
माघमा, माघमा होइन फागुनमा। ए साहिलको मम्मीको फेरि दोस्रो बिहे, त्यति बेला म भ्लग बनाउँछु हेर्नु। बुढी भइसक्यो किन भ्लग के अरे बिहे गर्ने भन्दाखेरि एउटा ल होइन
त्यो चाहिँ हुन्छ कि हुँदैन थाहा छैन कि
बिहे चाहिँ हुँदैन, हुन्छ बिहे त
हुन चाहिँ हुन्छ कि कहिले हुन्छ भन्ने फिक्स छैन।
ए हुन चाहिँ हुन्छ अरे। ल गाइस स्टे ट्युन बिहे हेर्नलाई साहिलको मम्मीको एउटा बच्चाको आमाको फेरि दोस्रो बिहे। कति आनन्द छ यो आँगनमा खेल्नलाई। हेर फुलको नाम के होला? यसबाटै पर्फ्युम बनाउँछ जस्तो छ क्या, यस्तो मिठो बास्ना आउँछ। नचुट्नु नटिप्नु फुल हेर कोपिला पाप लाग्दछ। तपाईँको सेम म्याच गरेर
हाम्रो घरमा यस्तो फुलहरू नि छ।
तपाईँले किन टिप्नु भयो? नटिप भन्दा भन्दा फेरि टिप्नुहुन्छ। गोजीमा हाल्नुभयो हाम्रो दिदीले यो। यसको नाम के? यसको नाम के?
गुलाब,
रातो गुलाब होइन के गुलाब? यो पिङ्क गुलाब।
पिङ्क गुलाब,
यो कस्तो राम्रो झन् है, कोपिला के कोपिला।
पिङ्क गुलाब यहाँ पनि छ नि सब हाम्रो।
अब हाम्रो रोपेको यो चाहिँ रातो गुलाब है।
यो चाहिँ रातो गुलाब
अझै यहाँबाट कतिहरू निस्किन्छ है। फुलै फुलको बगैँचामा मेरी माया, सरमै लाग्ने पिरतिनी गाँसो आज। हेर्नु साथीहरू, यो फर्सी मैले रोपेको। यो सयपत्री फुल रोप्नु भागी आफै आएको।
आफै आएको
यो उखाल्नु कुडोले गर्नुपर्छ।
सक्छ त्यो।
यो यहाँ कति धेरै कति धेरै यत्तिकै रोपिदिएको, कति धेरै उम्रेको के
आजकल चिसो हुन्छ नि त,
सक्दैन क्या, खोइ बाटै उचालिसक्यो।
सक्छ क्या सुन्नु।
दिदी बलिवान हुनुहुन्छ, बलिवान। ला मैले जहाँसुकै रोपेको जहाँसुकै उम्रेछ। इजुरी हिँड्नु फिने पनि खै त्यो जुबिँदैन चाहिँ खै किन
चिया हाले।
रातो है चुम कामिँदैन किन ड्याङबाट फेरि यो
खै न चिया टोक्नु यति त राख्दैनौँ न।
यो
यसरी पनि अझै मल यो मल हालेर राखेको थिएँ कि बिरुवा नपाएको रोप्नलाई।
ए
के भन्नु
यो खुर्सानी पनि मैले गाउँबाट लिएर आएर रोपेको। यो सिमी दिदीले रोप्नु भएको।
हामी त झन् टरम सफा गर्न लाग्यो,
यो किन उखालिदिनु भयो?
त्यो आउँदैन रहेछ त। अनि
के हो यो काँक्रो कि फर्सी थियो?
कति
हेर यहाँ नि मैले रोपिदिएको उम्रेछ।
यहाँ हेर त
ला
अँ मेरो खुर्सानी यहाँ छ।
अर्ग्यानिक
यो किराले हो कि खुर्सानी
त्यो मार्नु त त्यो के भन्छ त्यसलाई?
गनाउँछ फेरि।
हेर्नु कति धेरै सिमी।
प्लिज कमेन्ट गर्नु साथीहरू। कति भयो
नगिमिर नगिमिर छ्या गनायो।
अँ
किन चलाइदिनु भयो? अझै छ त्यो भित्र हेर्नु त कति मजाले लाएर गएको है सिमीको।
त्यो सिमी हामीले एक साग खाइसक्यो गाइजहरू। को कोले खाएको यहाँ देखा।
देखाएर भन्नु।
रमेश मामा बाजेलाई अनि घर बेटीलाई अनि कान्छीलाई अनि मैले अनि
हात चाहिँ के गर्नुभएको थियो? हात के गर्नुभएको थियो?
खाएको के।
ज्या त्यति साह्रो त
ऊ त्यो आल्चा पनि फलेको छ हाम्रो गाई। एउटा गेडा मात्र त हो नि, एउटा दाना मात्र त हो नि।
हो। अँ बुझ्नेले बुझिसक्यो।
यो मेरो हेर्नु थियो यहाँ सिमीको लहरा अलिक छिपिरहोस् कि अनि मैले नटिपेँ।
लहरा लहरा होइन लारा लहरा लहरै होला।
खुट्टा फुर्यो कान्छी यसलाई आमा चाहिँ च्यात्तो धेरै।
पहिले तँ राई हो
तिनजना टिकटक बनाउँ न।
के मकैबारी दर्याम दर्याम भन्दै बनाउनु नि त ल।
आन्टी आन्टी तपाईँ आन्टी
कोदालो छैन तिनजनालाई। छिटो मकैबारी सकिसक्यो खनेर बनाउनु।
बारी गरम गरम
हरियो काँक्रो करम करम
काँक्रो पनि छ त्यहाँ,
काँक्रो टिप्ने हो कि? टिप्ने बेला भएन होला हौ अलि।
ए ए के काम यस्तो अब यो चल्दै नै हुन्छ यो त, खानु हुने नै छैन।
त्यो बिग्रिन्छ अब, त्यो अब बिग्रिन्छ टिप्नु।
म त राम्रै छ होला भनेर।
काटेर खान मिल्छ। मकै बारी गरम गरम हरियो काँक्रो गरम गरम
अब
तपाईँ टोक्नु न अनि ठ्याक्कै सुहाउँछ।
पोर्छ कि यो।
अनि
यस्तो पोर्ने खायो भने त म भोलि बिरामी भयो मलाई कसले
फुली जत्रो काउली नदेखाए।
पुली जस्तो काउली नदेखा। यो अझै ठुलो हुनै बाँकी छ त, यसको दिन आउला नि कसो।
होइन।
एक छाक त यहाँ देखिसक्यो मैले, दुई छाक देख्यो यहाँ। आमा कति लामो, यो हेर्नु कति लामो लामो हुने। काठमाडौँतिरको भ्यान्टा यस्तो हुन्छ, हाम्रो गाउँतिर यस्तो हुँदैन नि, सानो सानो हुन्छ। कति लामो लामो।
अलिक किसानी पऱ्यो हजुर, जहाँ गए पनि कोदालो समात्नुपर्छ।
भाग्यमा त लिएर आएकै रहेछ,
भाग्य चाहिँ ठुलै छ है फेरि,
भाग्यमा श्री
खेतीपाती गरेर खान पाउने त भाग्यमानी हो नि।
भाग्यमानी हो नि
अर्गानिक अर्गानिक।
खानु पाउनु।
अनि कति बलियो हुन्छ झन्,
तपाईँको यो एउटा गेडा के गर्ने,
दाना भनौँ न।
त्यो एउटा गेडा हुन्छ, त्यो एउटा कोसा हुन्छ के भने त्यो त कोसा हो कि।
तिन चारवटा होला गेडाभित्र।
एउटा कोसा।
के राम्रो सल भेट्छ
म त बस्ने हो, भिडियो बनाउने हो। ऊ घिराउला त कस्तो लर बन्नु गइरहेको रहेछ।
हाम्रो आन्टीको त्यो घिरामा चारवटा गेडा फले।
ऊ फेरि फेरि सुरु भएछ, चारवटा रहेछ।
मैले फटाफट कहिले काट्दैन
हो पत्यायो फेरि, खै मैले त देख्दै देखेन।
कहाँ हेर देखाइदिनु न, हेर्न त्यहाँ
ए देखिसक्यो,
तल।
यहाँदेखि हेर्न, यहाँदेखि एउटा दुईटा तिनवटा चारवटा, यसो त पाँचवटा भइसक्यो, छवटा सातवटा।
यता नि छ कि, यता नि छ कि, आठवटा नौवटा देखिसक्यो।
अनि
चोर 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 आयो। बाटो यस्तो डेन्जर छ साथीहरू, हामीलाई गाली नगर्नु होला, किनकि हामी यहाँ एकदम ज्यानको जोखिम लिएर हेर्नुहोस् बाटो यस्तो। ट्याङ्की सफा गर्न जाँदैछु।
त्यो ट्याङ्की फेरि कान्छीले मैले बाहेक अरू कसले पनि सफा
तपाईँ र मैले बाहेक अरू कसले गर्छ त नि, को छ र? स्याबास दिदी। अब पानी छैन कि आज, दिदी नुहाउँदा नुहाउँदै बिचरा, म चाहिँ धन्न अगाडि नुहाएछु। दिदी कतिखेर फोहोर भएको हेर्नु, छि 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 छि।
खान लागेको
तर यो हामीले पिउँदैन, टोइलेटमा युज गर्ने हो।
के हो?
किरा त छैन त है, कस्तो चिलाउँदैन नि मलाई त एलर्जी।
अरे यो त
पहिला फुटाएको थियो
हिजो
तपाईँ कि म?
नमायर म त जान्न।
जान्नु न, म जाने भित्र। पानी निकाल्न उनी ल्याएन त, बाल्टी ल्याउँछ।
छ कि बाल्टिन र जग नै लिएर आएको मैले।
ए दिदी ओए दिदी यो करेन्ट त होइन नि?
म त मान्छे त छु त एकचोटि खै
न मलाई किन समात्नु भएर त छुनु भन्दै
दुईजना एकैचोटि क्या चोट्ने कान्छी
कस्तो होइन क्या,
चोट्ने कान्छी
होइन भने होइन भने।
होइन रहेछ।
यो के को तार हो यो?
खोइ
यस्तो नाङ्गो तारदेखि सतर्क हुनुपर्छ, सतर्क। आमा कति फोहोर पानी आउँदो रहेछ है,
होइन, यो जमेको टटमा जमेर यस्तो भयो क्या। कहाँ सफा हामीले चालेर राख्दैन पानी।
चालेर राख्दैन। यो घर कसो घरतिर जाऊँ न हामी,
पब्लिक दिएर कान्छी
लड्दा नि लड्यो त्यही पुग्छ।
चोर पस्यो, चोर चोर।
घरमा त कोही छैन त। घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ होला? ओइ म लड्दा अहिले कति बिजोग भइसिरहेको छु। यस्तो छ बाटो।
कान्छी माया काठमाडौँमा चोर पसेर चोर्नले सफल भएको छ।
उहाँ पुगेर आएको म।
ओ त्यो सामान पुगेर आएको छ त्यहाँसम्म।
अब भित्र जानुपर्ने होइन म? अब यहाँ पाम तयार हुनु पऱ्यो नि। हात फोहोर भयो,
जल्दी देखो हमारो पानी यसै है, जल्दी गर मैया। अटो
सफा पानी नि माग्नु पर्ला नि।
अटो
डर लाग्यो मलाई।
फुट्यो भने 10,000 कान्छी मेरो। तर हामीले घरबेटी अङ्कलले फ्रीमा हालिदियो यो चाहिँ। अब फुट्यो भने कसले हालिदिन्छ घरिघरि
आछ्यु खाइदिनु पहिला म नाच्ने कि।
पानी तातो। के छ के
सिमसिमे पानीमा जल्ला मन गर्छ कि जिन्दगानीमा।
ल अब के ल्याऊ?
न्याउ।
यसो त टाङ्राङ्ग बस्ने एउटा क्यामेरा भए हुन्थ्यो है।
है। तिम्रो त्यो खोइ यसरी फाल्यो हामीले पानी।
अनि दिदी छ दिज्यौ मलाई
जरा देखो, यसै यसै पानी सफा गर्दा
जरा मुखडा देखा दो। मुखडा के हो मलाई आएन।
जरा थोपडा देखा दो। कान्छी मैं ऐसे सफा कर रहा है।
तर यो भित्रभित्र कस्तो फोहोर छ नि त, यस्तो
उयो माथि पनि तल के होला त्यस्तो त होला नि चिलाउने।
दिनु नै फेरि पानी सक्छ नि त दिदी।
पहिला त्यो गर अनि
होइन
यो भङमा खोल भइसक्यो भङमा।
भुवाङमा पर भएछ।
अब च्याङ तामा
मलाई झन् आज नुहाएको रे झन् चिलायो भने
म नयाँ त अलिक फ्रेस भएको छ कि अहिले एकैछिन फोहोर हुन्छ। यो काठमाडौँमा काम छैन केटी हो, काम छैन। हामी त गाउँमा बस्ने भन्दा नि बढी फोहोरी छ।
के बोला बहिनी, के बोला?
हामी एकदम किसानी अवस्थाको छ कि अनि बारी खन्नुपर्छ,
आफ्नो बिल्ला आफै हानिदियो नि।
बारी खन्नुपर्छ। हामी बारी खन्नु भने आन्टीहरू कति बौस्याङमा
आऊ सम्बङ्मे
आऊ कति बौस्याङमा, तर तपाईँहरूले बुझ्छ कि मेरो कुरा।
यो
आऊ सम्पमुस्याङमा एनानु बुद्धिसीको गाह्रो छ नि जिन्दगी है गरी खानलाई। हेर्नु यहाँ काठमाडौँको भ्यू, हामी बस्ने घरबाट यस्तो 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 देख्छ।
अच्छा लग रहा है मेरे को। यस्तो फोहोर पानीले नुहाउँदो रहेछ हामी।
होइन यो चलाएर मात्रै फोहोर भयो, बुझ्नुहोस् गाइजहरू तपाईँहरू नै।
आया
अच्छा लग रहा है।
गुफाबाट निस्केँ म।
ल गाइजहरू हाम्रो यस्तो क्लिन भयो।
त दिदी यो राम्रो गर्नु र नराम्रो गर्नु मान्छेकै हात हो रे साथीहरू।
अनि हामीले यस्तो गर्दै मान्छेकै हातबाट
म मान्छे हुन्छ, मेरो टाउको मात्रै देख्नु भएर होला हजुरहरूले।
छैन, ज्यान पनि देखाएको छ, ज्यान पनि देखा।
लाइट नि बाल्नु न, हेर्नु न। सुई ल
यो मान्छे बच्ची है कि बुढी है, जरा कमेन्ट गर।
बुढी है, बच्चे हूँ मैं, अभी तक मेरा शादी नहीं हुआ है, बच्चे भी नहीं हुआ है। ओए धेरै माथि नु दिदी, यो फुर्छ अहिले। लिनु त
हो कान्छी लो छिटो, ए यो धेरै नमादे, यो धेरै मादेर फेरि
कसरी आउनु? जान त सक्थ्यो, आउन त अलिक गाह्रो हुन्छ है।
हल हल जरा उठो है, स्टेबल गर। कता चाहिँ हाम्रो।
बेलुका भयो भने मेरो भ्लगमा जोड्यो। तपाईँ दिनभरि
ए हो, भ्लग हो।
हराउनु भयो मेरो भ्लगमा नि। फर्स्ट अफ अल त स्वागत छ, मेरो भ्लग इन हुन लागिसक्यो अहिले चाहिँ।
धेरै धन्यवाद मलाई लास्टमा भयो भने सम्झिनु भएकोमा।
के
के हो
अनि हजुर कता जानुभएको थियो त?
हजुर, एकदम बिजी छु म आजकल, बिजी पर्सन।
बिजी पर्सन, बिजी, दर्शन पाउनै गाह्रो छ,
अनि दिनको खाना कहाँ छ, रातको खाना कहाँ छ, सुत्ने कहाँ छ, ठेगानै छैन।
सुत्ने कहाँ छ।
यस्तो बिजी, के गर्नु, गाह्रो छ।
अनि हजुरहरूलाई कस्तो छ भन्नु भन न यता,
अनि हजुर,
कस्तो छ? मलाई त यहाँ ठिकै छ।
I hope you are fine there, I am also fine here. हजुरहरू
ओइ तपाईँको र मेरो सेम सेम दाँत फाटेको रहेछ है। होइन भाग्यमानी रे के
अँ भाग्यमानी रे, मैले पनि सुनेको।
है, यसलाई यो फाटिदिनु, मेरो कम फाटेर चाहिँ।
अँ
तर हामी भाग्यमानीको मात्रै हो भने फेरि चान्चुनीको फाट्दैन नि
अहिलेसम्म भाग्यमानी जस्तो केही भएन।
होइन। त्यो आफ्नो कहाँ देखिहाल्छ त नि भाग्यमानी चिजहरू खासै ऊ सो हुँदैन क्या। ल गाइस भ्लग इन्ड गरौँ। आज हामी कता कता के के गयो तपाईँ चाहिँ मेरो भ्लगमा हेर्नु।
ल गरौँ,
अहिले चाहिँ म विस्तारित रूपमा भन्ने छैन।
भइहाल्छ नि।
अनि भ्लग इन्ड गर्नुहोस् न दाजु। हजुर
हजुरलाई यो भ्लग हेरेर धेरै राम्रो लाग्यो, धेरै राम्रो, धेरै रमाइलो लाग्यो होला।
लाग्यो होला,
र म चाहिँ थिएन, के के भयो भ्लगमा थाहा छैन।
म चाहिँ थिएन दिनभरि।
सो हजुरहरूलाई यदि यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हामी बिदा माग्नेछौँ।
हस् त, धन्यवाद।
धन्यवाद।
Bye bye, good night.
Bye bye, good night.